म सम्भवतः सोमबार म दर्ता गर्दैछु। हामी सबैको लागि हो यो। यसमा हामी टोलको केही साथीभाइहरू सबै यसमा समावेश छन्, जतिजना समावेश छन् र त्यतिबाट हामी एउटा अगाडि बढ्दैछु। यो चाहिँ हामी गर्दैछौँ भनेर मैले जानकारी पनि गराएँ। मैले अघि बोलेको शब्द अब अहिलेको संयोजकज्यूले मैले बोलेको शब्द हुबहु मुख्यमन्त्रीज्यूलाई राख्नुहोस्। दुईजना यहाँ हाम्रो मान्य सदस्य हुनुहुन्छ, उहाँहरू पीडित पनि हुनुहुन्छ, उहाँ संसद पनि हुनुहुन्छ। उहाँहरूले पनि हामीले बोलेको कुरा जस्ताको तस्तै संसदमा मुख्यमन्त्रीज्यूलाई राख्नुहोस्। मुख्यमन्त्रीज्यू निर्वाचित भएर आइसकेपछि उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ, यो 16 मिटर कायम गर्छु भनेर। आज 16 मिटर भत्केर यो 3 महिना आइसक्यो, त्यो 16 मिटर किन कायम नभएको भन्ने प्रश्न गर्नुहोस् तपाईँहरूले। तपाईँहरूको अहिले वक्तव्यमा यो कुरा आउनु जरुरी छ। अर्को एउटा महत्त्वपूर्ण हामी सबैको घाँटीमा तलवार झुन्डिने, अब हाम्रो घर त भत्क्यो भत्क्यो फेरि बनाउनुपर्छ, बनाउँदाखेरि नक्सा पास गर्नुपर्छ। नक्सा पास गरिसकेपछि सम्पन्न लिने बेला त्यो कागजको पछाडि मेरो घर आवश्यक परेको बेलामा भत्काइदिन्छु भन्ने शब्द पनि हटाउनु जरुरी छ। मैले सार्वजनिक रूपमा बुद्ध चोकमा एउटा कार्यक्रममा यो नगरपालिकालाई आह्वान गरेको थिएँ। आज यो मञ्चमा यो कुरा बोल्दा पनि यो मञ्च पत्रकार मार्फत यो पनि नगरपालिकाको कानमा ध्यान आकर्षण गर्ने गरेर भोलिको पेपरमा यो आउनु पर्यो। र संयोजकज्यूले पनि यो कुरा अहिले आउने बस्दाखेरि मुख्यमन्त्रीज्यूबाट यो कुराका ध्यान आकर्षण गराउनुहोस्। अब लामो कुरा केही छैन, हैन? हाम्रो नेपाल सरकारलाई विकास निर्माण गर्नलाई चाहिन्छ, जति चाहिन्छ लिएर जाऊ, हाम्रो सम्पत्तिको क्षतिपूर्ति मुआवजा लिऊ, पहिलो कुरो। दोस्रो कुरो, यो अहिले 20 गते जुन अत्याचार भएको छ, यो अत्याचारको विरुद्धमा पनि अत्याचार गर्नेहरू जो जो सहभागी छ उहाँहरूलाई पनि सर्वोच्च अदालतमा सर्वोच्चको मानहानि मुद्दा चलिरहेको छ। अब त्यो मुद्दाको किनारा कहिले लाग्छ थाहा छैन। यस्तो किसिमको दोहोऱ्याएर नहुने पनि प्रतिबद्धता अब आज मुख्यमन्त्रीले गर्नुपर्छ। दोहोऱ्याएर नहुने प्रतिबद्धता गर्नुपर्छ। विकास निर्माणको लागि हामी बाधक बन्दैन, तर विकास निर्माण गर्दा जनताको सम्पत्तिको सुरक्षण र क्षतिपूर्ति मुआवजा नेपालको कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान सर्वोच्चको नजिरमा स्थापित भएको कुरालाई हेटौँडामा अहिलेको प्रशासन, अहिलेको सडक विभागले त्यसलाई धज्जी उडाइदियो। यो विषय अहिलेसम्म कुनै एउटा राजनीतिक दलले स्टेटमेन्ट जारी नगरेको देखेर हामी अचम्म छौँ। किन जारी गरेन, जनताको पक्षमा किन बोलेन? कुनै राजनीतिक दलले फेसबुकमा राख्यो होला, तर आधिकारिक रूपमा हाम्रो जिल्लाको कुनै पनि एउटा दलको तर्फबाट आधिकारिक वक्तव्य नआउनु पनि हाम्रो लागि दुःखद हो। यो कुरा पनि अहिले संयोजकले जस्तोको तस्तै राख्नुहोस् मुख्यमन्त्रीज्यूलाई। पदमा बस्ने जो कोहीलाई पनि हामी सलाम गर्छौँ, तर हाम्रो जनताको काम हुनु पर्यो भन्ने कुरा राख्दै सबैलाई स्वागत गर्दै मैले
त्योहरू हामीले सङ्घर्ष गरेर धेरै फेरि चाहिँ क्रान्ति गरेर 2072को संविधानमा हाम्रो बस्न पाउने कानुनी आधार भएको, संविधानमै उल्लेख भएको चाहिँ नागरिकको चाहिँ घर बार चाहिँ सम्पत्ति चाहिँ संविधानको धारा 25मा चाहिँ स्पष्ट रूपमा हामीले बस्न पाउने हाम्रो कानुनी संवैधानिक अधिकार छ। अनि बस्न पाउने हाम्रो जग्गा किनबेच गर्न पर्ने पाउन पर्ने हाम्रो चाहिँ संवैधानिक अधिकार छ। अन्तर्राष्ट्रिय भुवन सरले भनेअनुसारले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू पनि छ। यो हुँदा हुँदै पनि हामीमाथि अचाक्ली गर्दा गर्दै पनि तपाईँहरूबाट जनताका प्रतिनिधिहरूले ए जनताहरूलाई घर भत्किँदैछ, तिमीहरू एउटा कर्मचारी हौ, तिमीहरूले चाहिँ यसरी गर्नु, यो प्रक्रिया पुरा नगरी गर्न मिल्दैन भनेर तपाईँहरूले कहिले पनि भनेको हामीले सुनेनौँ। यो भन्ने वातावरण हुन्छ कि हुँदैन, यो भन्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
म यहाँ भोट माग्न आएको पनि होइन। म यहाँ मुख्यमन्त्रीको हैसियतले तपाईँहरूको समस्या वास्तवमा मैले राजकुमारजी मेरो मुख्यमन्त्रीको निवासमा आउनु भएको थियो, यो निर्वाचन अगाडि नराख्नुहोस्। यो मान्छेले अनेक कुरा गर्छन्, यो मलाई हुने नहुने कुरा गर्नु नै छैन। म गाजर जस्तो मान्छे, बाहिर हेर्दा नि रातो भित्र नि रातो, म खरबुजा जस्तो बाहिर हरियो भित्र रातोवाला मान्छे नै होइन। म जे बोल्ने त्यही गर्ने, जे गर्ने त्यही मात्रै बोल्ने, नहुने कुरा हुने नहुने कुरा यो अहिले निर्वाचनको बेला बोल्नेवाला मान्छे नै होइन। म यहाँ न कुनै पार्टीको भोट माग्न आएको पनि होइन। मन लागेको उम्मेद्वार र मन लागेको पार्टीलाई भोट हाल्ने तपाईँहरूको इच्छा हो। मतदान भनेको मनबाट गर्ने दान हो। त्यो आफ्नो मन लागेको पार्टी र मन लागेको उम्मेद्वारलाई गरे हुन्छ, यसमा मेरो भन्नु केही पनि छैन। मेरो यति मात्रै भन्नु छ कि मैले मुख्यमन्त्री भएर कुर्सीमा बस्दै गर्दा मैले चाहिँ के छ भने यहाँको टेलिभिजन एउटा उज्जवल चौलागाईले मलाई मुख्यमन्त्रीकै कार्यालयमा लिन आउनु भएको थियो। उहाँले लिँदै गर्दा मैले भने यो कान्ति लोकपथको त कुरै छोडिदिनु, त्यो समस्या नै होइन, त्यो समाधान भइहाल्छ, त्यो ठुलो कुरै होइन, त्यो मेरो घरको कुरा होइन। मेरो घर दुइटै भत्के नि दुइटै जले नि केही भए पनि मलाई त्यसले खासै असर पर्दैन, किनभने म जीवनमा सङ्घर्ष गरेर आएको, समस्यासँग जुधेर आएको र समस्या र सङ्घर्ष रापताप खप्ने मान्छेले आज सम्पत्ति छ भोलि छैन, आज पावर छ भोलि छैन, आज पैसा छ भोलि पैसा छैन। त्यस कारणले यो सबै अस्थायी कुरा हो। मैले गर्ने राम्रो कुरा थाहै हो, स्थायी हो, त्यति कुरा मैले बुझेको छु। मलाई यो सम्पत्तिको धेरै चिन्ता गर्ने मान्छे नै होइन म। सम्पत्ति भने सधैँ रहँदैन। सन्ततिलाई मैले बुझेको सिद्धान्त के हो भने आफूले कमाएको सम्पत्ति 10% दान गर्ने, अरू सकेको रिइन्भेस्टमेन्ट गर्ने, बचेको सन्ततिलाई हस्तान्तरण गर्ने, नगरे भने आफै नष्ट भएर जान्छ। त्यो सन्ततिलाई पैसा जम्मा गरेर राख्नेलाई सुगर प्रेसर के के हुन्छ मलाई अहिले केही पनि छैन। त्यस कारणले म यो धेरै बनावटी कुरा गर्नै नजान्ने मान्छे, सिधा सिधा कुरा गर्ने मान्छे होइन। त्यस कारणले कान्ति लोकको त्यो समस्या दोस्रो उब्जेको हो। अहिले चाहिँ के छ भने यो राजमार्ग, महेन्द्र राजमार्गको कुरा हो। यो विषयमा केन्द्रित भएर म कुरा गर्न चाहन्छु। यो बारेमा अहिले संविधानले दिएको अधिकार एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार, तीन तहको सरकार, तीन तहको काम कर्तव्य अधिकार छ। त्यसभित्र प्रदेश सरकारको काम भनेको समन्वय, सहकार्य र सहअस्तित्व एक अर्काले स्वीकार्नुपर्छ। सङ्घले प्रदेशको, प्रदेशले स्थानीयको, तीन तहको सरकारले एक अर्काको अस्तित्व स्वीकार्ने, संविधानले दिएको अधिकारको प्रत्याभूति हुने गरी कार्य गर्ने, जनतालाई केन्द्रबिन्दु राखेर काम गर्ने। यो बाटो 16 मिटर कायम गर्नुपर्छ भनेर म प्रतिपक्ष दलको प्रदेशको योभन्दा पहिलो कार्यकालमा रहँदा डोरमणि पौडेल मुख्यमन्त्री हुँदा तपाईँले यसलाई प्रभावकारी ढङ्गले काम गर्नुहोस्, 16 मिटर कायम गर्न म प्रतिपक्षी दलको हैसियतले, प्रतिपक्षको काम त विरोधै मात्र गर्ने हो नि त, तर म सकारात्मक सोचले तपाईँ यो काम गर्नुहोस् दाइ भनेर उहाँलाई भन्ने मान्छे म। कि हामी बाइपासबाट बाटो बनाऊ, त्यहाँ कसैको केही क्वेसन छ भने म सुन्न तयार छु। बाइपासबाट चाहिँ तपाईँको एकैचोटि चाहिँ रातमाटेको लस्कामा निकाल्ने बाटो प्राविधिक दृष्टिकोणले बनाउन सक्ने तागत राख्ने मान्छे म हो। हिजो थिइनँ, आज छु, भोलि बनाउँछु, भोलि बनाउँछु, यो पनि ग्यारेन्टी हो, यो पनि बनाएर देखाउँछु। जति दिन रहन्छु राम्रो काम गर्छु, नरहेको दिन अर्कै कुरा हो, नरहेको कुरा भन्नै परेन, बोल्नै परेन। जति दिन रहन्छु त्यति दिन गर्छु। त्यस कारणले यो आज म तपाईँहरूको बिचमा कुनै पार्टीको मतलाई प्रभाव पार्नलाई आएको होइन। म कुनै पार्टीमा होला, हेर्दाखेरि म काङ्ग्रेसको प्रदेशको सभापति होला, म प्रदेश सभापति हैसियतले अन्तै भोट माग्न जाउँला, तर यहाँ भोट माग्न आएको पनि होइन, नोट माग्न आएको पनि होइन। म यहाँ राजकुमारजीले भनेको हुनाले समस्या सुन्न आएको र समाधानको उपाय गर्नलाई हिजोको दिनमा दलीय सरकार हुँदा, चाहे जुनसुकै दलको होस्, दलीय सरकार हुँदा तपाईँहरूको घर कसैको भत्केन नि, भत्क्यो र भत्केन नि। दलको सरकार रहेन, तपाईँहरूको घर भत्क्यो। दलले त सकेसम्म मिलाएर जुनसुकै दल होस्, दलले त सकेसम्म अरू उपाय हुन्छ कि हुन्छ कि भनेर कानुन नियमले जे जे भने पनि व्यवहारिक रूपमा तपाईहरूलाई दलीय सरकार हुँदा पीडा पाएन।
त्रास चाहिँ रहिरह्यो, तर के छ भने त्यो भत्किएन। तर दलीय सरकार रहेन, निर्वाचनमुखी सरकार आयो, तपाईँहरूको घर भत्क्यो। अब 25 गज र 25 मिटरको कुरा छ, अब यो पनि कानुनी कुरा हो। 25 गज 25 मिटर, यो बीचमा अन्तर्द्वन्द्व छ। केन्द्रले नि अहिले बोल्न सक्दैन। निर्वाचन गर्ने स्वतन्त्र, धाँधली रहित, होइन, भय रहित, निष्पक्ष जनताको उत्साह जगाएर निर्वाचन गर्ने सरकारको मूल धर्म हो। डे टु डे काम गर्ने उसको कर्म हो, त्योभन्दा बढी उसलाई अधिकारै छैन। अधिकार नभए सरकारले भत्काइदिइसक्यो, अनावश्यक टर्चर दियो। तपाईँहरू त्यस कारणले कहाँबाट समाधान हुन्छ भनेर भौतारिनु भएको छ, को नेतालाई भेट्दा हुन्छ भनेर भौतारिनु भएको छ। कहीँबाट समाधान हुँदैन। समाधान राज्यले दिने हो। राज्य कठोर हुन्छ, निर्दयी हुन पाइँदैन। कठोर कानुन कार्यान्वयन गर्न हुनुपर्छ, तर निर्दयी हुन पाइन्न। तर यो भत्काउँदै गर्दा पनि व्यवस्था गरेर भत्काउनु पर्थ्यो, यो गलत हो। यो कुनै लोकतान्त्रिक ढङ्गले आएको सरकारै होइन। अकल्पनीय रूपमा प्राकृतिक प्रकोप, भूकम्प जान्छ, बाढी पहिरो जान्छ, यो अप्राकृतिक प्रकोपबाट आएको सरकारको निर्वाचन गर्ने धर्म हो। त्यति गर्दै पुग्छ। यो सरकारले त्यो गर्ने भन्दा अलिक फरक काम गरेको हुनाले अलिकति चाहिँ जनतालाई पीडा भयो। त्यस कारणले यो पीडालाई कसरी जाने, यो तपाईँहरूको अन्तरक्रिया भन्नुहोस्, अन्तरसंवाद भन्नुहोस्, मलाई बोलाउनु भयो। मैले प्रदेश सरकारको हैसियतले, मैले प्रदेश सरकारले निर्णय गरेर भोलि चाहिँ के छ भने राप्तीबाट चाहिँ बनाउने बाटोको लागि आवश्यक पर्ने 1 अरब होइन 2 अरब परे पनि प्रदेश सरकार त्यो तागत राख्छ, जनतालाई कमजोर नबनाइकन त्यो बाटो बनाएर अगाडि जाने कुरामा त्यहाँको टावर होला, कसले के के भन्लान्, प्राविधिक भए मसँग डिस्कस गरौँ, नभएदेखि हचुवा कुरा नगरौँ। त्यहाँ टावर पनि छ, मैले पनि देखाएको छु खोलामा टावर छ भन्ने कुरा नि आउला, म पनि देखेकै मान्छे हो, म पनि निर्माण व्यवसाय बुझेकै मान्छे हो, त्यसको पनि उपाय छ। त्यस कारण त्यो टावरसँग धेरै मतलब छैन, त्यहाँको स्थानीयसँग समझदारी गरेर लाने कुरा हो। खोला छेउको जग्गा हो, बाटो बनेपछि त्यहाँ तल भएकाले पनि धेरै राहत पाउँछन्। त्यस कारणले त्यो भोलि प्रोटेक्सन हुँदा उहाँहरूको पनि सम्पत्तिको भ्यालु बढ्छ, त्यो कुरा पनि राम्रै बुझ्नु पर्यो त्यहाँ तल जग्गा हुनेले। त्यस कारणले हामीले तलको बाटो राम्रो बनाएर यसलाई 16 मिटर कायम गर्नलाई लगानीकर्ता सरकारसँग केन्द्रीय अब आउने निर्वाचित सरकार जसको बने पनि जनताको सरकार आएपछि जनताको सरकारसँग जनताको प्रतिनिधिको सरकार प्रदेश सरकारले डायलग गरेर सहकार्य र समन्वय भूमिका खेलेर क्याबिनेटबाट निर्णय गरेर यसलाई यो कायम गरियोस्, यो बाटोमा हामी पैसा छुट्याउन तयार छौँ भन्ने किसिमको निर्णय गरेर अगाडि बढ्न म तयार छु। तपाईँहरूको के कुरा छ सुन्छु, धेरै बेर बस्दिनँ, हिँड्छु। म पनि धेरै कुरा गर्न जाने छैन, काम मात्रै गर्न जाने मान्छे हो। ल भन्नुहोस् कसको के छ भने सुन्न तयार। 16 मिटर हुँदाखेरि कानुन नियम अनुसार कसको हिजोको अवस्थामा के रह्यो, कानुनी कुरा म राजनीतिक मान्छेले भन्न मिल्दैन। कानुनमा लेखिएको कुरा विगतमा कसरी कति सालमा 25 मिटर कायम गरियो, त्यो 25 मिटरको कुरा र 22 गजको कुरा यो टेक्निकल्ली कुरा हो, कानुनी भाषा हो, अदालती भाषा हो। राजनीतिक निर्णय गर्दाखेरि जनतालाई कोही साँच्चीकै घरबारै विहीन भएछन् भने मानवीय दृष्टिकोणले राजनीतिक निर्णय गर्दाखेरि एक धुर पनि नरहनेको हकमा मानवीय निर्णय गर्न मिल्छ। तर 16 मिटर सबैलाई पैसा दिने र नदिने कुरामा म चाहिँ हो भने मानवीय रूपमा 16 मिटर जाँदाखेरि नै सबै सिद्धिनेलाई दिनुपर्छ र दिने निर्णयको लागि म पनि अगाडि बढ्छु।
त्यो त सुदूर मान्छेले दिएको छ राज्यलाई। के हामीले मुआब्जा लिएको छ भने हामीलाई कागज देखाउनु पर्यो, त्यो पनि त हुनु पर्यो नि त।
तपाईँको 16 मिटरको विषयमा तपाईँले कोसँग कसरी किन्नुभयो भन्ने कुरा राज्यले तपाईँलाई, किनभने म राज्यको एउटा प्रतिनिधिको हैसियतले अन्यथा नलिनु होला, राज्यले तपाईँलाई चिन्दैन, हाई राजमार्गलाई चिन्छ, तपाईँले किनेको पूर्जा चिन्दैन, तपाईँले राजमार्गमा कति छोड्न पर्छ भन्ने कुरा चिन्छ।
मभन्दा अगाडिकोले खाएको छ भने देखाओ हुन्छ।
त्यसकारणले त्यो राजमार्गले छोड्न पर्ने मापदण्डको बारेमा तपाईँले ज्ञान भएर किन्नु पर्थ्यो। तपाईँले जग्गा किन्दा आफूले चाहिँ तपाईँ को अनपढ छ को जानकार छ थाहा छैन, तर काठमाडौँमा जग्गा किन्ने र हेटौँडामा जग्गा किन्नेले लालपूर्जामा चाहिँ 16 धुर जग्गा भएको, चर्चेको जग्गा 1 कट्ठा 5 धुर भएको पनि भेटिएको छ। मैले पनि किने जग्गामा त्यस्तै पाएको छु। जग्गा लालपूर्जामा 16 धुर छ, जग्गामा 1 कट्ठा 5 धुर रहेछ। कहिलेकाहीँ लालपूर्जा पनि सुधार गर्नुपर्ने देखिँदो रहेछ। कहिलेकाहीँ लालपूर्जामा 1 कट्ठा 15 धुर छ, फिल्डमा जग्गा हेर्दा 1 कट्ठा 3 धुर पनि छैन। त्यस कारण यो टेक्निकल्ली कुरा हो। राजमार्गमा रहेको जग्गाको विषयमा किन्दाखेरि किनबेच गर्नेले किन्दै गर्दा बेच्दै गर्दा अलिकति सामान्य ज्ञान भएर किन्नु भएको भए तपाईँले भनेको कुरा भोग्नु पर्दैन थियो होला।
होइन, त्यो मसँग त ज्ञान भएन।
ज्ञान भएको नक्सा पास गरेकै होला। तपाईँको नक्सा पास नगरेको ठाउँमा तपाईँले घर बनायो भए तपाईँले भोग्नु पर्ला।
होइन, जग्गा त मेरो हो नि त।
जग्गा तपाईँको हो, नक्सा पास गर्न तपाईँलाई अनुमति दिएको छैन होला नि त।
जग्गा त नक्सा पास गर्न दिएन, घरको होइन, ल घरको पैसा त दिएन सर,
दिएन भनेपछि त तपाईँले
ठिक छ, ठिक छ।
जग्गाको त दिनु पर्यो नि त।
अब उहाँको
फरेस्ट्रीको अफिस त्यहाँ बसेपछि त्यहाँबाट पनि हामीले विस्थापित गरेर एचआइडीमा राखेको। दुईचोटि हामी विस्थापित भएको, भीमफेदीको 11 सालको बाढीबाट र चाहिँ यो फरेस्ट्रीको अफिस बसोबास गरेपछि यता गएको।
त्यसो गर्नु पर्यो, भीमफेदीबाट तपाईँहरूलाई स्थानान्तरण गरेर त्यहाँ दियो सरकारले।
हजुर।
बाइपास बनाउँछु 2 अर्ब लाग्ने। पहिला मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको, डोर्मनज्यूले पनि भनेको हो, बाइपास लगाए पनि हो, वर्षौनी 2 लाख 2 करोड 3 होइन होइन होइन, म भन्दैछु सुन्नु न पहिला, मेरो कुरा सुन्नु न, कुरा सुन्नु पऱ्यो नि पीडितको पहिला।
कसले के भने खरबुजाले के भने थाहा छैन, म गाजरवाला हो।
2 करोड 3 करोड वर्ष नि हाल्छ, वर्ष नि खलामा जान्छ, त्यो हामीले देखाएको छ। अहिले पनि तपाईँले हाई टेन्सन छ, कसले के भन्यो कसले के त्यो मतलब छैन। एउटा जनावर हिँड्नेलाई मान्छेले ब्रिज बनाएर माथि लान सक्ने जनतालाई यहाँ अहिले तपाईँले बाइपास बन्नुहुन्छ, दुईवटा चारवटा गाडी जान्छ, तर हाइवेको कुरा चाहिँ हाइवे बन्छ भन्दैन, त्यो पहिला क्लियर हुनु पऱ्यो। हामी हाइवेको कुरा अहिले बाइपास कुरा होइन, बाइपास त भोलि पनि बन्छ पर्सि हुन्छ, रिङ रोड बन्छ हेटौँडामा भोलि, तर हाइवेको कुरा जबसम्म हाइवे कुद्छ तबसम्म हाम्रो टाउको घन्टी झुन्डिन्छ। किन अहिले कान्ति
तपाईँले भन्दै गरेको हाइवेको कुरा,
मलाई एकैछिन बोल्नु, म मेरो क्वेसन तपाईँ बोल्नुहोस्। अनि यो कान्ति राजपथ, तपाईँ कान्ति राजपथमा तपाईँको घर छ, सबै छ, मेरो पनि त्यहाँ घर छ कान्ति राजपथमा।
मेरो दुइटै भत्केर तपाईँको बच्यो भने म दुइटै भत्काइदिन तयार।
होइन, तपाईँ भत्किन्छ, मेरो भत्किन्छ, मेरो हेर्नु एचआइडीमा दुईवटा घर भत्क्यो होइन। मान्छेले मैले भने यदि तपाईँले 2 अर्ब रुपियाँ राख्छु भनेर भन्नुभएको छ, अस्ति सुनिरहेको थिएँ मैले समाचारमा, मैले त्यति बेला 2 अर्ब यति दिन्छ भने हेटौँडा बजार राम्रो हुन्छ भने हामी एचआइडीलाई पैसा दिउँ न 2 अर्ब, त्यो एचआइडी हाम्रो एचआइडी सरकारी जग्गा छ, यता तल र माथि घर छ, तिनीहरूलाई दियो भने त निकास दिन्छ, हामी 15 ठाउँमा 20 दिन्छौँ बरु राज्यलाई पैसा, तर क्लियर हुनु पऱ्यो, सधैँ झुन्डाउने काम गर्नु भएन। हाम्रो स्पष्ट कुरा त्यही हो कि सत्य कुरा तितो हुन्छ जहिले पनि, सत्य कुरा हुनु पऱ्यो, तर बजार बचोस्, राज्यले सक्दैन बजारबाट उठाएर पनि दिनु पऱ्यो पैसा, होइन कति दिन्छ।
ल अब एउटा कुरा सुन्नुहोस्, म तपाईँहरू कहाँ झुट बोल्न आएको होइन, सत्य बोल्न आएको हो है।
ल ठिक छ दाइ, कुरा सक्यो होइन? अब यता केही छ कि यता?
सत्य बोल्न आएको हो, सत्य कुरा गर्न आएको हो। झुट बोल्नु पनि छैन, झुट गर्नु पनि छैन, खरबुजा बन्नु पनि छैन, बाहिर हेर्दा हरियो भित्र रातो बन्नु पनि छैन। म मनमा जे छ मुखमा त्यही हो। तपाईँले धेरै भोग्नुभयो होला, म पनि जिन्दगीमा धेरै भोग्दै गर्दै आएको मान्छे हो। कसैको लोभ, कसैको भ्रममा, कसैको त्रासमा होइन कि लोभीको लाभमा, डराउनेको त्रासमा, मूर्खको भ्रममा नपरिकन विश्वासमा म अहिले यहाँसम्म आयो।
हामी पनि जिरो गरिरहेको मान्छे हो अहिले, मलाई जिरो।
आफ्नै विश्वासमा, आफ्नै कर्ममा, आफ्नै सिद्धान्त र आफ्नै दर्शनमा यहाँसम्म आयो। लोभीको लाभमा, डराउनेको त्रासमा, मूर्खको भ्रममा नपर्ने मान्छे मै हो, यही मान्छे हो। त्यस कारणले के छ भने यो कुरा राम्रो बुझे हुन्छ। मैले सके आज बोलाएको राजकुमारजीले भनेर तपाईँहरू सबैको कुरा सुन्न आएको हो। कुरा सुन्न वान टु वान तयार छु, तर म झुट कुरा गर्दिनँ। म प्रदेश सरकारको औकात र हैसियत अनुसार समन्वय र सहकार्य गरेर तपाईँहरूलाई हुनेसम्मको राहत दिएर राजमार्गलाई तल ट्रान्सफर गरेर लान सकेसम्मको तागत म तपाईँहरूको भरोसा चाहिँ रहोस् नरहोस् मेरो धर्म मैले निभाउने छु। मेरो कर्म मैले गर्नुपर्ने धर्म त्यो चाहिँ लच्काबाट सिधै चाहिँ कसरी हुन्छ राजमार्ग ट्रान्सफर गरिदिने म मुख्यमन्त्रीको क्षमता रह्यो भने तपाईँहरूले के भन्नुहुन्छ भन्नु हुँदैन, मैले त्यो कुरा हेर्दिनँ। तर बजार पनि फराकिलो हुनुपर्छ। 16 मिटर चाहिँ बजार नै कायम गर्ने नै हो, त्यति चाहिँ चाहिन्छ नै। त्योभन्दा बढी हाइवे त्यहाँबाट गयो भने किन गयो भनेर त्यहाँ चाहिँ जुलुस लाउनु नआउनु होला।
हाइवे त्यहाँबाट गयो भने चाहिँ जुलुस लाउन नआउनु होला। त्यो बेला जुलुस लाउन आयो भने डोजरमा मै चढ्छु, त्यो जुलुस लाउन आउनेलाई मैले नै ठिक पार्छु, यो पनि ग्यारेन्टी हो। हाइवे त्यहाँबाट गयो भने जुलुस लाउन नआउनु होला। हरेक ठाउँमा राजनीतिक चल्दैन, मान्छेको जीवन चल्छ। मान्छेको जीवन गाह्रो पर्यो भने हामीले त्यसैको लागि यो मुख्यमन्त्री भयो होला, गरिबको पसिना र गरिबको अप्ठ्यारोलाई सजिलो बनाउन भएको होला। त्यसकारणले हामीले आफ्नो कर्म गरेर मेहनत गरेर जीवन चलाएकै छौँ, गरिबको पसिनाको पैसा खानु छैन। त्यसकारण हामी गरिबको पक्षमै काम गर्न आयो। धन्यवाद। अरू मुख्यमन्त्री हुँदा 3.5 वर्ष बस्दा तपाईँले निर्णय गरे भए चाहिँ केन्द्र सरकारले रिथिङ्क गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो। दाइ तपाईँले यो बेलामा गर्नु भएन, किन गर्नु भएन निर्णय? तपाईँको चाहिँ यो तपाईँको कमजोरी हो भनेर मैले उहाँलाई पनि भनेको छु। म मुखमा एउटा कुरा मनमा अर्को कुरा राख्ने मान्छे होइन। मैले खोलिदिएँ, उहाँ आए नि अगाडि राखेर भनिदिने। त्यस कारण उहाँले गर्नु भएन। तर म अब निर्वाचनपछि 1 महिना बसौँ, 10 महिना बसौँ, अन्तिम 84सम्म बसौँ, म यो दुइटै रोडको बारेमा तपाईँहरूलाई एउटा विश्वस्त, एउटा विश्वास के दिलाउन चाहन्छु भने म यो दुइटै रोडको उपभोग त्यो रोडमा पर्ने चाहिँ वासीहरूको अधिकतम हितमा, पूर्ण हित त म गर्न सक्दिनँ होला, म पनि मान्छे हो, भगवान होइन, भगवान्ले पनि सक्दैन होइन। त्यस कारणले भगवान भनेको सत्य हो, सत्यको पनि अधिकतम सीमा हुन्छ। सीमाभित्र रहेर मैले महेन्द्र राजमार्ग र यो चाहिँ के छ भने तपाईँको कान्ति लोकपथको मार्गको हकमा दुइटैको बारेमा मैले कान्ति लोकपथको म्याक्सिमम 15 मिटरभन्दा जानै मिल्दैन, 12.5 मिटर भनेको हो, 15 मिटरभन्दा जानै मिल्दैन, यो पनि 15-16 भन्दा जानै मिल्दैन। यसलाई चाहिँ यसको एक्सटेन्सन छ। कान्ति लोकपथ त एक्सटेन्सनै छैन, ठाउँै मिलाउन मिल्दैन। त्यस कारणले हिजो नगरेको कुरा अहिले जनताले हिजो नभोगेको नसोचेको अकल्पनीय रूपमा यो भुइँचालो गए जस्तो, अस्तिको चाहिँ सिंहदरबार र चाहिँ जम्मै के के जल्या जस्तो एकैचोटि नीति बनाइदिएर गलत भएको छ। त्यो नीतिमा सुधार गर्नुपर्छ, त्यसमा म लाग्छु। यति कुरा भनी जय ल। म यहाँ भोट माग्न आएको पनि होइन, म यहाँ मुख्यमन्त्रीको हैसियतले तपाईँहरूको समस्या वास्तवमा मैले राजकुमारजी मेरो मुख्यमन्त्रीको निवासमा आउनु भएको थियो, यो निर्वाचन अगाडि नराख्नुहोस्। यो मान्छेले अनेक कुरा गर्छन्, यो मलाई हुने नहुने कुरा गर्नु नै छैन। म गाजर जस्तो मान्छे, बाहिर हेर्दा नि रातो भित्र नि रातो, म खरबुजा जस्तो बाहिर हरियो भित्र रातोवाला मान्छे नै होइन। म जे बोल्ने त्यही गर्ने, जे गर्ने त्यही मात्रै बोल्ने, नहुने कुरा हुने नहुने कुरा यो अहिले निर्वाचनको बेला बोल्नेवाला मान्छे नै होइन। म यहाँ न कुनै पार्टीको भोट माग्न आएको पनि होइन। मन लागेको उम्मेद्वार र मन लागेको पार्टीलाई भोट हाल्ने तपाईँहरूको इच्छा हो। मतदान भनेको मनबाट गर्ने दान हो। त्यो आफ्नो मन लागेको पार्टी र मन लागेको उम्मेद्वारलाई गरे हुन्छ, यसमा मेरो भन्नु केही पनि छैन। मेरो यति मात्रै भन्नु छ कि मैले मुख्यमन्त्री भएर कुर्सीमा बस्दै गर्दा मैले चाहिँ के छ भने यहाँको टेलिभिजन एउटा उज्जवल चौलागाईले मलाई मुख्यमन्त्रीकै कार्यालयमा लिन आउनु भएको थियो। उहाँले लिँदै गर्दा मैले भने यो कान्ति लोकपथको त कुरै छोडिदिनु, त्यो समस्या नै होइन, त्यो समाधान भइहाल्छ, त्यो ठुलो कुरै होइन, त्यो मेरो घरको कुरा होइन। मेरो घर दुइटै भत्के नि दुइटै जले नि केही भए पनि मलाई त्यसले खासै असर पर्दैन, किनभने म जीवनमा सङ्घर्ष गरेर आएको, समस्यासँग जुधेर आएको र समस्या र सङ्घर्ष रापताप खप्ने मान्छेले आज सम्पत्ति छ भोलि छैन, आज पावर छ भोलि छैन, आज पैसा छ भोलि पैसा छैन। त्यस कारणले यो सबै अस्थायी कुरा हो। मैले गर्ने राम्रो कुरा थाहै हो, स्थायी हो, त्यति कुरा मैले बुझेको छु। मलाई यो सम्पत्तिको धेरै चिन्ता गर्ने मान्छे नै होइन म। सम्पत्ति भने सधैँ रहँदैन। सन्ततिलाई मैले बुझेको सिद्धान्त के हो भने आफूले कमाएको सम्पत्ति 10% दान गर्ने, अरू सकेको रिइन्भेस्टमेन्ट गर्ने, बचेको सन्ततिलाई हस्तान्तरण गर्ने, नगरे भने आफै नष्ट भएर जान्छ। त्यो सन्ततिलाई पैसा जम्मा गरेर राख्नेलाई सुगर प्रेसर के के हुन्छ मलाई अहिले केही पनि छैन। त्यस कारणले म यो धेरै बनावटी कुरा गर्नै नजान्ने मान्छे, सिधा सिधा कुरा गर्ने मान्छे होइन। त्यस कारणले कान्ति लोकपथको समस्या दोस्रो उब्जेको हो। अहिले चाहिँ के छ भने यो राजमार्ग महेन्द्र राजमार्गको कुरा हो। यो विषयमा केन्द्रित भएर म कुरा गर्न चाहन्छु। यो बारेमा अहिले संविधानले दिएको अधिकार एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार, तीन तहको सरकार।
तीन तहको काम कर्तव्य अधिकार छ। त्यसभित्र प्रदेश सरकारको काम भनेको समन्वय, सहकार्य र सहअस्तित्व एक अर्काले स्वीकार्नुपर्छ। संघले प्रदेशको, प्रदेशले स्थानीयको, तीन तहको सरकारले एक अर्काको अस्तित्व स्वीकार्ने, संविधानले दिएको अधिकारको प्रत्याभूति हुने गरी कार्य गर्ने, जनतालाई केन्द्रबिन्दु राखेर काम गर्ने। यो बाटो 16 मिटर कायम गर्नुपर्छ भनेर म प्रतिपक्ष दलको प्रदेशको योभन्दा पहिलो कार्यकालमा रहँदा दोरबडी पौडेल मुख्यमन्त्री हुँदा तपाईँले यसलाई प्रभावकारी ढङ्गले काम गर्नुहोस्, 16 मिटर कायम गर्न म प्रतिपक्षी दलको हैसियतले, प्रतिपक्षको काम त विरोधै मात्र गर्ने हो नि त, तर म सकारात्मक सोचले तपाईँ यो काम गर्नुहोस् दाइ भनेर उहाँलाई भन्ने मान्छे म। कि हामी बाइपासबाट बाटो बनाऊ, त्यहाँ कसैको केही क्वेसन छ भने म सुन्न तयार छु। बाइपासबाट चाहिँ तपाईँको एकैचोटि चाहिँ रातमाटेको लच्कामा निकाल्ने बाटो प्राविधिक दृष्टिकोणले बनाउन सक्ने तागत राख्ने मान्छे म हो। हिजो थिएन, आज छु, भोलि बनाउँछु, भोलि बनाउँछु, यो पनि ग्यारेन्टी हो, यो पनि बनाएर देखाउँछु। जति दिन रहन्छु राम्रो काम गर्छु, नरहेको दिन अर्कै कुरा हो, नरहेको कुरा भन्नै परेन, बोल्नै परेन। जति दिन रहन्छु त्यति दिन गर्छु। त्यस कारणले यो आज म तपाईँहरूको बिचमा कुनै पार्टीको मतलाई प्रभाव पार्नलाई आएको होइन। म कुनै पार्टीमा होला, हेर्दाखेरि म काङ्ग्रेसको प्रदेशको सभापति होला, म प्रदेश सभापति भएपछि त अन्तै भोट माग्न जाउँला, तर यहाँ भोट माग्न आएको पनि होइन, नोट माग्न आएको पनि होइन। म यहाँ राजकुमारजीले भनेको हुनाले समस्या सुन्न आएको र समाधानको उपाय गर्नलाई हिजोको दिनमा दलीय सरकार हुँदा, चाहे जुनसुकै दलको होस्, दलीय सरकार हुँदा तपाईँहरूको घर कसैको भत्केन नि, भत्क्यो र भत्केन नि। दलको सरकार रहेन, तपाईँहरूको घर भत्क्यो। दलले त सकेसम्म मिलाएर जुनसुकै दल होस्, दलले त सकेसम्म अरू उपाय हुन्छ कि हुन्छ कि भनेर कानुन नियमले जे जे भने पनि व्यवहारिक रूपमा तपाईँहरूलाई दलीय सरकार हुँदा पीडा पाएन, त्रास चाहिँ रहिरह्यो, तर के छ भने त्यो भत्केन। तर दलीय सरकार रहेन, निर्वाचनमुखी सरकार आयो, तपाईँहरूको घर भत्क्यो, भत्क्यो। अब 25 गज र 25 मिटरको कुरा छ, अब यो पनि कानुनी कुरा हो। 25 गज 25 मिटर, यो बीचमा अन्तर्द्वन्द्व छ। केन्द्रले अहिले बोल्न सक्दैन। निर्वाचन गर्ने स्वतन्त्र, धाँधली रहित होइन, भय रहित, निष्पक्ष जनताको उत्साह जगाएर निर्वाचन गर्ने सरकारको मूल धर्म हो। डे टु डे काम गर्ने उसको कर्म हो, त्योभन्दा बढी उसलाई अधिकारै छैन। अधिकार नभए सरकारले भत्काइदिइसक्यो, अनावश्यक टर्चर दियो। तपाईँहरू त्यस कारणले कहाँबाट समाधान हुन्छ भनेर भौतारिनु भएको छ, को नेतालाई भेट्दा हुन्छ भनेर भौतारिनु भएको छ। कहीँबाट समाधान हुँदैन, समाधान राज्यले दिने हो। राज्य कठोर हुन्छ, निर्दय हुन पाइँदैन। कठोर कानुन कार्यान्वयन गर्न हुनुपर्छ, तर निर्दय हुन पाइन्न। तर यो भत्काउँदै गर्दा पनि व्यवस्था गरेर भत्काउनु पर्थ्यो, यो गलत हो। यो कुनै लोकतान्त्रिक ढङ्गले आएको सरकारै होइन। अकल्पनीय रूपमा प्राकृतिक प्रकोप, भूकम्प जान्छ, बाढी पहिरो जान्छ, यो अप्राकृतिक प्रकोपबाट आएको सरकारको निर्वाचन गर्ने धर्म हो। त्यति गर्दै पुग्छ। यो सरकारले त्यो गर्ने भन्दा अलि फरक काम गरेको हुनाले अलिकति चाहिँ जनतालाई पीडा भयो। त्यसकारणले यो पीडालाई कसरी जाने, यो तपाईँहरूको अन्तरक्रिया भन्नुहोस्, अन्तर संवाद भन्नुहोस्, मलाई बोलाउनु भयो। मैले प्रदेश सरकारको हैसियतले, मैले प्रदेश सरकारले निर्णय गरेर भोलि चाहिँ के छ भने राप्तीबाट चाहिँ बनाउने बाटोको लागि आवश्यक पर्ने 1 अरब होइन 2 अरब परे पनि प्रदेश सरकार त्यो तागत राख्छ, जनतालाई कमजोर नबनाइकन त्यो बाटो बनाएर अगाडि जाने कुरामा त्यहाँको टावर होला, कसले के के भन्लान्, प्राविधिक भए मसँग डिस्कस गरौँ, नभएदेखि हचुवा कुरा नगरौँ। त्यहाँ टावर पनि छ, मैले पनि देखाएको छु खोलामा टावर छ भन्ने कुरा नि आउला, म पनि देखेकै मान्छे हो, म पनि निर्माण व्यवसाय बुझेकै मान्छे हो, त्यसको पनि उपाय छ। त्यस कारणले त्यो टावरसँग धेरै मतलब छैन, त्यहाँको स्थानीयसँग समझदारी गरेर लाने कुरा हो। खोला छेउको जग्गा हो, बाटो बनेपछि त्यहाँ तल भएकाले पनि धेरै राहत पाउँछन्।
त्यसकारणले त्यो भोलि प्रोटेक्सन हुँदा उहाँहरूको पनि सम्पत्तिको भ्यालु बढ्छ। त्यो कुरा पनि राम्रै बुझ्नु पर्यो त्यहाँ तल जग्गा हुनेले। त्यसकारणले हामीले तलको बाटो राम्रो बनाएर यसलाई 16 मिटर कायम गर्नलाई लगानीकर्ता सरकारसँग केन्द्रीय अब आउने निर्वाचित सरकार जसको बने पनि जनताको सरकार आएपछि जनताको सरकारसँग जनताको प्रतिनिधिको सरकार प्रदेश सरकारले डायलग गरेर सहकार्य र समन्वय भूमिका खेलेर क्याबिनेटबाट निर्णय गरेर यसलाई यो कायम गरियोस्, यो बाटोमा हामी पैसा छुट्याउन तयार छौँ भन्ने किसिमको निर्णय गरेर अगाडि बढ्न म तयार छु।